चाहिँ अब म ठुलो आएछ, ठुलो परेछ। यो चाहिँ 1 किलोको होला सायद। कस्तो उम्रेको यस्तोमा ठुलो रहेछ बब्बा। यहाँ चाहिँ फेरि 5-6 केजीको पर्छ क्या माछा, ठुल्ठुलो हुन्छ पोखरीमा हेर्नु न। First catch. Common carp. ठुलो माछा। आइगयो। माछा, टिल्टिया, के के मारिसकेको छु, हेर्नु सक्नुहुन्छ। परिसकेको छ यत्रो ठुलो। परिसकेको छ कोत्रे माछा।
फेरि आइसकेको छ।
तिमीले जिस्काइरहेको रहेछ, बल्ल गएर पऱ्यो।
ऊ परो, परो माछा।
यति धेरै माछा पार्यौँ सब भइसकेको छ सबै। सो, अहिले चाहिँ आइसक्यौँ हामी। Guys, welcome and welcome back to my channel. सबैजनालाई स्वागत छ फेरि, होइन? अनि फेरि आज चाहिँ हामी माछा मार्न आएको छौँ। पोखरी चाहिँ यही हो, सुकाबारीको पोखरी, होइन? यहाँ चाहिँ ठुलो पोखरी छ अङ्कलहरूकोमा। आएको छौँ फेरि हामी माछा मार्नु। यो चाहिँ फेरि थर्डचोटि क्या, यस्तो छ, होइन? अब माछा मार्ने छौँ, रेडी हुन्छौँ अब। अनि हामी बनाउँदैछौँ। गाइस, अहिले चाहिँ हामीले बनाइसकेको छौँ। म चाहिँ यतातिर आएको छु, होइन, अस्तिको ठाउँतिर। अनि यहाँ चाहिँ यस्तो पुङ्गा हुन्छ, होइन। ए, यो चाहिँ खुस्के छ। अनि अङ्कल र बाजे उता हुनुहुन्छ। अब यहीँ पारौँ मस्तसँगले। यहाँ चाहिँ फेरि 5-6 केजीको पर्छ क्या माछा, ठुल्ठुलो हुन्छ क्या पोखरीमा हेर्नु न। First catch. आइया, टाउकोमा लाग्यो यार। फर्स्ट क्याच चाहिँ उहाँले यहाँ पार्नुहुँदैछ। एउटा चाहिँ पकडिसक्यौँ हामीले। यो टिल्टिया भन्छ यसलाई, कोत्रे। Second catch. परिसकेको छ यहाँ। Common carp. परिसकेको छ ठुलो माछा। यस, छ सेकेन्ड क्याच। ए, खा, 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 यो चाहिँ ठुलै छ, ठुलै छ। कत्रो पर्छ हेर्नु है। खान त खायो, ठुलो छ यो फिक्स। लगो, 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 लगो। लग्दैछ। अब पार्छ फिक्स। क्यामेरा पक्रेर अलिकति यो भएको छ क्या। यो ठुलै छ कि, एकचोटि झट्का हाने क्या। तान, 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 तान। तान खान त यार। छ्या। मिस्टेक होइन, फेरि अनि चाल सिधाएर फेरि हालेछु। खान्छ होला अब, ठुलो ठुलो छ क्या यो, फिक्स 100% ठुलो छ क्या। खा, खा, खा। टिलिपिया। आइगयो। यसले मलाई जिस्काउँदै थियो अघिदेखि यार। औ, माछा परो। माछा, टिल्टिया, के के टिलिपिया, यो थर्डचोटि पारिसकेँ मैले। ठुलो रहेछ, ठिकै साइजको रहेछ। मारिसकेको छु, हेर्नु सक्नुहुन्छ। ठुलो छ यो चाहिँ। लगभग मैले धेरै मारिसकेँ है, झन्डै गएन। लगभग मैले धेरै मारिसकेँ अहिले। ए, गरेछ, खाँदैछ गाइस, खाँदैछ। खा, खा, खा भाइ, खा, खा, खा। राम्रोसँग निल भाइ। खाँदैछ है गाइस, खाँदैछ। यता म जसरी पनि पारेर छोड्छु क्या। खा, खा। बिस्तारै खाँदैछ है, बिस्तारै। हजुर। खाँदैछ, खाँदैछ। उता पनि पार्नु भएछ। खा, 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 खा। खाँदैछ, खा, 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 खा। खा, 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 खा।
खा खा खा। ल टान्ने पालो आयो अब। खाँदैछ बिस्तारै, तर खाएको छैन। आयो मछली छैन, पोखरीको पऱ्यो भने चाहिँ फालिदिनुपर्छ। मैले चाहिँ अघि नै फालिदिएँ, सानो थियो पोखरीको। अनि अब के हुन्छ, let's see. खाँदैछ फेरि। कुन माछा हो त यो? हेरौँ है त ल। खाँदैछ खाँदैछ गाइस, खाँदैछ है गाइस, खाँदैछ। खा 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 आउँदैछ। यो चाहिँ ठुलो होला कम्तीमा पनि। तान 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 तान। ठुलै पो आयो त। यो कस्तो ठुलो माछा आएको, आम्मा। कस्तो ठुलो माछा आएको यार, आम्मा। पऱ्यो भने चाहिँ फ्याँकिदिनुपर्छ क्या यसरी। ए सानो थियो नि त पोखरीको माछा। पर्दैछ गाइस, अहिले खाँदैछ, तान्दैछ तान्दैछ तान्दैछ। तानेको हेर्नु न क्या तानिदिइरहेको। यो चाहिँ अब म ठुलो आएछ यार, ठुलो परेछ। यो चाहिँ 1 किलोको होला सायद, ठुलो परेछ 1 किलोको। बब्बाल ठुलो पऱ्यो यार, कस्तो हुने यस्तोमा ठुलो रहेछ बब्बाल। आम्मामा ठुलो छ यार यो पनि। तान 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 तान, अलिकति तान न अलिकति जोड लगा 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 लगा। यो पनि ठुलो छ जस्तो लाग्यो। आयो माछा पनि खाँदैछ, यो पनि ठुलो जस्तो लाग्यो। खाँदैछ क्या, टुङ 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 गरेर छैन लाग्छ यसमा हेर्नु नि। तान तान भाइ तान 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 तान। सैया तानेपछि अनि हान तान्नुपर्छ क्या, अनि डुबायो भने मुन्नी नै। अब सैया लगायो भने चाहिँ त्यो ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ, तर यो चाहिँ ठुलो जस्तो लाग्यो मलाई चाहिँ। खोइ हेरौँ। पनि बढ्न आँटेछ, पानी पनि पर्दैछ, अनि खाँदैछ यहाँ। परिसकेको छ माछली,
आएन, निस्किँदै थियो, आएन।
परिसकेको छ यत्रो ठुलो।
मैले आधा किलो मारेँ।
परिसकेको छ कोत्रे माछा। ए ठुलो बिग ठुलो रहेछ। अब 4-5 पर्न आँटिसक्यो, अब
4 बजीमा 4:20।
4:20 भइसकेको छ। अब यस्तै पर्छ माछा, अब राति पनि हुन आँटिसक्यो। अब एकछिन पार्छु अनि जान्छु म। अब हिँड्दैछ आएन, पानी परेको छैन। अहिले यस्तो भइसक्यो होइन, माछा चाहिँ यति पारिसक्यो नि, परिरहेछ। यो चाहिँ बच्चा है, यो चाहिँ पाल्ने क्या, यो चाहिँ फेरि तपाईँलाई चाहिन्छ भने कमेन्टमा भन्नु होला। टिलिपियाको बच्चा ठुल्ठुलो हुन्छ यो, लगभग यत्रो यत्रो हुन्छ, यत्रो यत्रो हुन्छ होइन। तपाईँलाई चाहियो भने भन्नु होला, म दिन्छु डिस्काउन्ट दिएर। ल हामी चाहिँ ठुलो माछा तपाईँलाई चाहिन्छ भने सम्पर्क गर्नु होला। 1 किलोको छ। ल बाई बाई।
फेरि आइसकेको छ।
1 किलोकै पऱ्यो,
1 किलोको माछा।
कोत्री होइन, कोत्री हो।
परिसकेको छ। भाइको पनि च्यानल सब्सक्राइब गरिदिनु होला। यता
भन्ने युनुस माझी, युनुस माझी छ।
युनुस माझी भाइ, ल म पिन गरिदिन्छु भाइ। माछा चाहिँ पर्दैछ, टिलिपिया कि के हो कि माछा है। ल
टिलिपिया भयो।
बनाउनु।
कतिदेखि 10 5चोटि 20चोटि होइन, त्यसले जिस्काइरहेको रहेछ क्या, बल्ल गएर बढ्यो। अनि बच्चाहरू चाहिँ यति धेरै छ है, तपाईँहरूले लिन सक्नुहुन्छ।
गोल्डफिस
गोल्डफिस पनि छ। ल खोइ माछा, ल अघि जति हो न आएन छ।
ल भयो। ऊ परो परो माछा।
झारसम्म माछा आएछ है, सिधा पर मैलो अब।
ऊ वट्का कत्रो आयो।
आयो माछा, ए ठुलो आयो यार, दामी। यो ठुलो पऱ्यो यार, बिग दामी। ल दामी, ल साइडबाट। ल माछा चाहिँ यति पाऱ्यौँ छ माछा चाहिँ। ए अनि यो ठुल्ठुलो बच्चा हुन्छ क्या, यो चाहिँ बच्चा हो। अनि हो यत्रो यत्रो हुन्छ क्या, योभन्दा नि यत्रो ठुल्ठुलो, योभन्दा पनि ठुल्ठुलो हुन्छ। यो बच्चाहरू चाहिँ म पाल्छु, तपाईँहरूलाई चाहिन्छ भने कमेन्टमा भन्नु होला। अघिदेखि भनिरहेको छु। यो ठुल्ठुलो हुन्छ क्या, यो टिलिटिपिया हो, यत्रो यत्रोसम्म हुन्छ, 1-2 किलोसम्म हुन्छ, मलाई पुग्छ। अनि गाडी पनि आयो, अङ्कल उता जानुभएको रहेछ धरान, उता पुऱ्याउनु के अरे मान्छेलाई पुऱ्याउनु। अब यहीँदेखि अब खाजासाजा खाने अनि घर लाग्ने। यति धेरै माछा पाऱ्यौँ, सबैलाई यो गरेको। यो बच्चाहरू चाहिँ फेरि पाल्ने हो क्या, ठुल्ठुलो हुन्छ क्या, यस्तै ठुल्ठुलो। यो चाहिँ जिउँदैछ, यसरी काटी हुन्छ। अनि यो चाहिँ खै ग्रास हपर कि के अरे के हो त्यो त्यसलाई हुन्छ। यति पारेछ, लगभग 1 किलो छ मम्मी, 1.5 केजी जति छ।
1.5 केजी होला।
आजको यति नै भयो माछा।
जाडो महिनामा चाहिँ मोमो बनाएर खानुपर्छ है हामी पनि। अदुवाको साह्रै बनाएर खान्छ हामी पनि।
हेरिसकेपछि तपाईँ देखाउँछु एकचोटि। र यो माछा चाहिँ पाल्नको लागि सबै राखेको, यदि तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले होइन कमेन्टमा भन्नु होला। यो चाहिँ सबै बच्चै बच्चा छ। यो मरेको चाहिँ अब भोलि निकाल्छु, अनि भोलि भ्लगमा देखाउँछु तपाईँलाई। भोलि पनि हामी माछा मार्न जान्छौँ। अनि सबै छ यहाँ। यो चाहिँ टिलिपिया, तपाईँहरूलाई चाहिन्छ भने अर्डर गर्नु होला, म सस्तैमा दिन्छु। यो सबै सस्तैमा दिन्छु तपाईँहरूलाई। ठुल्ठुलो हुँदाखेरि चाहिँ ठुलो हुन्छ क्या, भोलि पछि ठुलो भएपछि त ठुलो हुन्छ नि। यो चाहिँ अलिकति, यो चाहिँ अर्कै रहेछ, कहाँ गयो? यसको चाहिँ काँडा हुन्छ फेरि होइन। अनि यो चाहिँ पोथिया रहेछ, यिनीहरूलाई चाहिँ हामी पोथिया भन्छौँ, अब के भन्छ होला अरू ठाउँमा चाहिँ। कति धेरै बच्चा छ क्या त्यो पोखरीमा झन् कति छ कति छ। ए यो चाहिँ यत्रो साइजको मात्रै हो यो चाहिँ फेरि। ए यो चाहिँ जम्मा जम्मी हामीले चाहिँ 1.5 किलो पारेँ मैले नै होइन, सबैजनाले। अनि हुँदैछ यो बब्बाल। अनि यो 1.5 किलो जति हुनुभएको छ। यो पकाउँदैछ मम्मीले। भइसकेको छ सबै रेडी। आजको माछाको यस्तै हो, दिन यस्तै गयो माछा। हिजो चाहिँ हामीले माछा पारेर चाहिँ होइन खाइसकेर बब्बाल पारमा होइन। अनि अहिले चाहिँ पानी पनि परिरहेछ। अनि यो चाहिँ सबै यो दुइटा चाहिँ हाम्रो खेत होइन। अनि यहाँ चाहिँ बारी पनि आइसकेको रहेछ क्या, त्यहाँ चाहिँ फेरि माछा पनि पर्नु चान्स धेरै छ, पोखरीको फुत्केको हुन्छ क्या। हिजो हामीले त्यो पोखरीमा पालेको थियौँ नि, हो त्यस्तोहरू फुत्केर आएको हुन्छ। हिजो ट्राई गर्नु जान्छु। अनि यो धान पनि कति छिटो होइन, यो के रोपाइ भइसक्यो क्या, अचम्म लाग्छ। अझ पानी पनि परेछ होइन। यति भन्यो, thanks so much for watching us. अब म यहाँ जान्छु माछा पार्नु होइन, त्यो चाहिँ भिडियो चाहिँ अब भोलि नत्र पर्सि आउँछ, हेर्दै गर्नु होला। Like, comment, subscribe and bye.